मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म संगीता तिमिल्सिनाको नमस्कार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित रूपमा परीक्षण प्रसारण भइरहेको छ। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
पप्पु कन्स्ट्रक्सनलाई कालोसूचीमा राख्दै सरकारद्वारा सम्पूर्ण टेण्डर प्रक्रियामा रोक। माथिल्लो तामाकोसीको कार्यप्रगतिमा ऊर्जामन्त्रीको चासो। आफूहरु भूमिगत नभएको भन्दै विप्लवका कार्यकर्ताले गरे बझाङमा प्रदर्शन। भक्तपुरको जडिबुटीबाट रिभल्बर र लागुऔषधसहित २ जना पक्राउ। नारायणहिटी संग्राहलयको अति गोप्य ९ वटा कोठाहरु पनि सार्वजनिक गरिने। राष्ट्रिय गौरवका आयोजनाहरुमा अख्तियारको निगरानी। बिखण्डनकारी सीके राउतमाथि दानी भए डिएसपी दानबहादुर, कारागारभित्र ज्वाइँ सरहको व्यवहार। डेढ दशकदेखि न्याय क्षेत्रमा कर्मचारी अभाव। अमेरिकाको एक अस्पतालमा गोलीबारी हुँदा चिकित्सकसहित ४ जनाको मृत्यु। लिटरेचर फेस्टिभलको सातौं संस्करण पोखरामा पुस ७ गतेदेखि सुरु हुँदै।
अब सुन्नुहोस् समाचार विस्तारमा। सरकारले पप्पु कन्स्ट्रक्सनलाई कालोसूचीमा राख्दै सम्पूर्ण टेण्डर प्रक्रियामा रोक लगाएको छ। ठेक्का सम्झौता अनुसार समयमै काम नसकेको भन्दै कोस्टाल पप्पु जेबीलाई कालोसूचीमा राख्न सिक्टा सिँचाइ आयोजनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरेको थियो। सिक्टाको सिफारिस अनुसार कार्यालयले पप्पु कन्स्ट्रक्सनलाई कुनै पनि टेण्डर प्रक्रियामा भाग लिन नपाउने गरी रोक लगाएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कार्यप्रगतिबारे ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले चासो व्यक्त गरेका छन्। आयोजनाको कुल भौतिक प्रगति 97% भए पनि विद्युत उत्पादन हुने समय पर धकेलिएको र लागत समेत बढ्दै गएका कारण मन्त्री पुनले चासो व्यक्त गरेका हुन्। आयोजनाको काम पछिल्ला दिनमा प्रभावकारी नभएको भन्दै मन्त्री पुनले समस्या समाधान गरी छिटोभन्दा छिटो विद्युत उत्पादन सुरु हुने वातावरण तयार पार्न समेत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र आयोजना प्रमुख विज्ञान प्रसाद श्रेष्ठलाई निर्देशन दिएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वका नेकपाका कार्यकर्ताहरूले सोमबार बझाङ जिल्लामा प्रदर्शन गरेका छन्। नेकपाका झण्डै 300 भन्दा बढी कार्यकर्ताहरूले सदरमुकाम चैनपुरमा सरकार विरुद्ध नाराबाजी गर्दै बजार परिक्रमा सहित प्रदर्शन गरेका हुन्। नेकपा समर्थक उच्च स्तरीय नेताहरू र जिल्ला स्तरीय नेता तथा कार्यकर्ताहरू भूमिगत भएको भन्दै सरकारी तहबाट आफूहरूलाई आरोप लगाएको र आफूहरू भूमिगत नभई जनताको माझमा र बीच सडकमा भएको भन्दै आफूहरूले जनप्रदर्शन गरेको नेकपाका जिल्ला कमिटी सदस्य जोगबहादुर कडायत विश्वासले बताएका छन्। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
प्रहरीले भक्तपुरको जडीबुटी स्थित ढुङ्गे धाराबाट रिभल्बर र लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी 3 का 27 वर्षीय मनपूरण चौधरी र भुवन परियार छन्। हतियार र लागु औषधसहित मोटरसाइकलमा दुई व्यक्ति आएको सूचनापछि प्रहरीले चेक जाँचलाई बढाएको थियो। प्रहरीले उनीहरू सवार ज 11 प 4866 नम्बरको मोटरसाइकल रोकेर जाँच गर्ने क्रममा रिभल्बर एक थान र लागु औषध नाइट्रोभेट ट्याब्लेट 840वटा बरामद गरेको हो। पूर्व राजा ज्ञानेन्द्र र स्वर्गीय राजा वीरेन्द्रले कार्यालय समयपछि विशेष परिस्थितिमा राजनीतिक र कूटनीतिक भेटघाटका लागि निजी कार्यालयको रूपमा प्रयोग गर्दै आएको नारायणहिटी संग्रहालय अन्तर्गत गणेश हिमालतर्फका 9वटा कक्ष खुल्ने भएको छ। लामो समयको प्रयासपछि पुरातत्व विभागले ती कक्ष खुल्ला गर्न लागेको हो। देशमा विषम परिस्थिति हुँदा पूर्व राजा ज्ञानेन्द्रले समेत गणेश हिमालतर्फका विभिन्न कक्षमा अति गोप्य भेटघाट गर्ने गर्नुभएको थियो। पूर्व राजा वीरेन्द्रको वंशनाशपछि केही समय नारायणहिटी राजदरबारबाट शासन सञ्चालन गर्दा पूर्व राजा ज्ञानेन्द्रले गणेश हिमालतर्फका विभिन्न कक्षमा कूटनीतिक नियोग र राजनीतिक व्यक्तिलाई भेट गर्ने गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवका आयोजनामाथि निगरानी बढाएको छ। जिम्मा लिएर तोकिएको समयमा काम नसक्ने ठेकेदार र सरकारी अधिकारीमाथि अख्तियारले सूक्ष्म अध्ययन थालेको हो। अरबौं लगानीका आयोजना सम्पन्न गर्न पटक पटक समय थप्दा पनि अलपत्र परेका कारण छानबिन थालिएको अख्तियारका सहायक प्रवक्ता मदन कोइरालाले जानकारी दिए। आयोजना प्रमुखकै गैर जिम्मेवारीका कारण काम ढिला सुस्ती भएको प्रारम्भिक निष्कर्षमा अख्तियार पुगेको छ। उसले राष्ट्रिय आयोजनाका ठेकेदार कर्मचारीदेखि आयोजना प्रमुखसम्म निगरानी बढाएको हो। स्वतन्त्र मधेसको नाममा मधेस राष्ट्रको माग गर्दै पृथकतावादी आन्दोलन चलाएका सप्तरीका सीके राउत प्रहरी अनुसन्धानको क्रममा महानगरीय प्रहरी वृत्त दरबार मार्गको हिरासतमा छन्। देशद्रोहीको मुद्दामा राउतमाथि अनुसन्धान भइरहेको छ। देशद्रोही जस्तो जघन्य अपराधमा अनुसन्धान भइरहेको आरोपितलाई दरबार मार्ग प्रहरीले भने ज्वाइँसरी पालेको छ। सार्वजनिक अपराधका आरोपितलाई भेटघाटमा बन्देज लगाउने प्रहरीले देशद्रोही जस्तो जघन्य अपराधका आरोपितलाई खुल्लमखुल्ला भिआइपी तरिकाले भेटघाट र घाम ताप्न दिइएको छ। वृत्तका प्रमुख डिएसपी दानबहादुर मल्लले हिरासतको सट्टा प्रहरी इन्सपेक्टरको ब्यारेकमा सुत्ने वातावरण मिलाएका छन्। वर्षौंदेखि न्याय क्षेत्रमा कर्मचारी दरबन्दी पुनर्संरचना हुन सकेको छैन। न्याय क्षेत्रमा आवश्यक पर्ने 1339 जना कर्मचारी नियुक्तिको फाइल मन्त्री परिषदमा अड्किएपछि कर्मचारीको दरबन्दी सृजना हुन नसकेको हो। जसकारण विभिन्न तहका अदालतमा कार्यरत कर्मचारीहरू तत्काल दरबन्दी पुनर्संरचना हुनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका छन्। विगत 14 वर्षदेखि न्याय सेवाको दरबन्दी पूर्ति हुन नसक्दा नीतिगत काममा समेत कठिनाई देखिन थालेको छ। तत्कालको आवश्यकता पूर्तिका लागि 2060-61 मा कर्मचारी दरबन्दी थप गरिएको थियो। सोही अवधिमा नियुक्ति भएका कर्मचारीहरूले अहिले सेवा प्रवाह गरिरहेका छन्।
अमेरिकाको सिकागो राज्यस्थित सिकागो मर्सी अस्पतालमा एक बन्दुकधारीले गोली चलाउँदा 4 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा डाक्टर, फार्मास्युटिकल सहयोगी, प्रहरी अधिकारी र बन्दुकधारी आफै रहेको बताइएको छ। प्रहरीका अनुसार बन्दुकधारी सुरक्षाकर्मीसँगको भिडन्तमा मारिएका हुन् वा आत्महत्या गरेका हुन् भन्ने यकिन भएको छैन। एक प्रहरीको भने उनले बोकेको बन्दुकले गोली रोकेका कारण ज्यान जोगिएको बताइएको छ। बन्दुकधारीले किन गोलीबारी गरे भन्ने खुलेको छैन। प्रहरीले बन्दुकधारीले आफू प्रेम सम्बन्धमा रहेको युवतीलाई लक्षित गरी गोली चलाएको हुन सक्ने अनुमान गरे पनि त्यो पुष्टि नभइसकेको जानकारी दिएको छ। सातौं नेपाल लिटरेचर फेस्टिभल साहित्य सम्मेलन 2018 को मिति तय गरिएको छ। यो 7 पुसदेखि 10 पुससम्म 4 दिन पोखरामा आयोजना हुने भएको छ। आयोजक संस्था बुकमार्क फाउन्डेसनले सोमबार काठमाडौँमा पत्रकार भेटघाटको आयोजना गर्दै फेस्टिभलबारे जानकारी गराएको हो। फेस्टिभलमा विभिन्न देशका चर्चित लेखक, साहित्यकार आउने भएका छन्। साहित्यकार खगेन्द्र सङ्ग्रौलाले कार्यक्रममा बोल्दै यो फेस्टिभल लेखकको उत्सवका रूपमा रहेको बताए। उनले भने यो भेटघाट मनोरञ्जन र विचारको उत्सवको थलो बनेको छ। लेखकले पाठक भेट्ने र पाठकले आफ्नो मनपर्ने लेखक भेट्ने अवसर पनि सम्मेलनले जुटाउँदै आएको छ। उनले भने यस किसिमको सम्मेलनले सबैलाई विवेकशील बनाउन सघाउनेछ। सामाजिक सञ्जालले पुस्तक पढ्ने बानी कम गराइदिएको र यस्तो प्रवृत्तिबाट जोगाउने माध्यम भनेकै पुस्तक रहेकाले फेस्टिभलले पुस्तक पढ्नमा पाठकलाई फेरि झकझक्याउनेछ।
तपाईँ सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, सेयर र फलो गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमिल्सना, सहकर्मी पासाङ टी शेर्पा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म सङ्गीता तिमिल्सनालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।